एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित भएको छ। यससँगै नेपाल एसिया कपमा पुग्न असफल भएको छ। नेपालले दिएको 120 रनको लक्ष्य पछ्याएको युएईले 17.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। युएईका अलिसान सराफुले अभिजित रहँदै सर्वाधिक 55 रन बनाए। 41 बल खेलेका उनले 4 चौका र 2 छक्का प्रहार गरेका थिए। विष्णु सुकुमारन 28, सैयद हैदर 14 र मोहम्मद वासिम 11 रनमा आउट हुँदा आयान अफजल खान 2 रनमा अभिजित रहे। नेपालका लागि गुलसन कुमार झाले सर्वाधिक 2 विकेट लिए। सोमपाल कामी र ललित नारायण राजवंशीको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 119 रन बनायो। नेपालका सन्दीप जोराले अर्धशतक बनाउनु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। जोराले सर्वाधिक 50 रन बनाए। 40 बल खेलेका उनले 4 चौका र 2 छक्का प्रहार गरेका थिए। गुलसन कुमार झा 20 र करण केसी 17 रन बनाएर आउट भए। नेपालका ओपनर कुशल भुर्तेल पहिलो बलमा नै आउट भएका थिए। अर्का ओपनर आसिफ शेख 8, कप्तान रोहित कुमार पौडेल 5, कुशल मल्ल 3, दिपेन्द्र सिंह ऐरी 5, सोमपाल कामी 2 रन बनाएर पेभिलियन फर्किए। अविनाश बोरा 1 र ललित नारायण राजवंशी 2 रनमा अभिजित रहे। नेपाललाई सस्तैमा समेट्ने क्रममा युएईका लागि जुनेद सिद्दकी, अली नासिर र बासिल हमिदीले 2-2 विकेट लिए भने ओमिद साफी रहमान, आयान अफजल खान र मोहम्मद फुरुकले 1-1 विकेट लिए। नेपाल समूह ए को विजेताका रूपमा सेमिफाइनलमा पुगेको थियो भने युएई समूह बी को उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको थियो। सेमिफाइनलमा नेपाललाई पराजित गर्दै युएई फाइनलमा पुगेको छ। समूह चरणको खेलमा नेपालले सबै 4 खेलमा जित हात पारेको थियो। नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन, हङकङलाई 8 विकेट र साउदी अरेबियालाई 6 विकेटले पराजित गरेको थियो। तर सेमिफाइनलमा युएईसँग 6 विकेटले पराजित भयो। यससँगै नेपाल एसिया कपमा पुग्न असफल भयो।